Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको च्याप्टर नम्बर कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 5 इस्युइङ सेक्युरिटिजको क्लास 2 हो है, एपिसोड 2 हो। सो हिजो चाहिँ हामीले सबै बेसिक कन्सेप्टहरू गरेको थियौँ। कुनै एउटा प्राइभेट कम्पनी कसरी ग्रोथ हुँदै हुँदै क्यापिटल रेज गर्दै गर्दै के के मेथडहरू छ क्यापिटल रेज गर्ने होइन, त्यो सबै कुराहरू गर्दा गर्दा इस्युइङ सेक्युरिटिज सेयर्सहरू रिलेटेड कुरा चाहिँ अनरसिपहरू सेयर गर्दा गर्दा चाहिँ पब्लिक कम्पनीमा आउँछ। पब्लिक कम्पनी आइसकेपछि चाहिँ होइन, त्यो कसरी चाहिँ अझ फेरि क्यापिटल रेज गर्नु छ भने अझ के के गर्नुपर्छ। मेनली तपाईँलाई चाहिँ यो च्याप्टरबाट सोध्ने क्वेसन भनेको राइट सेयर्सको क्वेसन हो। ओके, मेनली सोध्ने भनेको त्यो राइट सेयर्सको मेन फोकस हुन्छ है, त्यो 100% स्योर क्वेसन हो है। र त्यसपछि यदि कुनै टाइममा तपाईँलाई एक्स्ट्रा सोधिहाल्यो भने तपाईँको भोटिङ राइट्सको कुरा सोध्छ, त्यो भोटिङ राइट्सको कुरा पनि आज हामीले गर्नेछौँ। हिजो एकदम डिटेलमा गऱ्यौँ र आइफोन जो हुनुहुन्छ होइन, उहाँले चाहिँ आफ्नो रिनेम गरेर आफ्नो ओरिजिनल नेम हाल्नुहोस् है त। ओके, रिनेम गरेर ओरिजिनल नेम हाल्नुहोस्। हिजो चाहिँ हामीले कुनै एउटा प्राइभेट कम्पनी ग्रोथ हुँदा हुँदा चाहिँ फन्ड रेज गर्दा गर्दा चाहिँ पब्लिक कम्पनीमा बन्छ र पब्लिक कम्पनी भइसकेपछि फन्ड रेज गर्नको लागि राइट सेयर इस्यु गर्छ कि त एफपिओहरू निकाल्छ होइन। त्यो प्रोसेसहरू हिजो डिटेलमा डिस्कसन गरेको थियौँ। बिचमा एउटा भेन्चर क्यापिटलिस्टको कुरा आएको थियो, के याद छ तपाईँहरूलाई? भेन्चर क्यापिटलिस्टको कुरा आएको थियो होइन। पैसा उठाउँदाखेरि एउटा भेन्चर क्यापिटलिस्टसँग पनि जानुपर्छ, जुन कि धेरै पैसावाला मान्छेहरू हुन्छ। तपाईँको कम्पनीलाई एकदम यो ग्रोथ, तिनीहरूले त्यसै कुनै कम्पनीमा इन्भेस्ट गर्दैन। कस्तो कम्पनीमा इन्भेस्ट गर्छ भेन्चर क्यापिटलिस्टहरू? जसको ग्रोथ चाहिँ राम्रो छ। जस्तै बाइजुको नाम तपाईँहरूले सुन्नु भएको छ, बाइजुको नाम सुन्नु भएको छ, बिलियन डलर वर्थको कम्पनी थियो, अहिले चाहिँ डुबिसक्यो, डुब्न लागिसक्यो होइन। सो बाइजुको नाम सुन्नुभयो, एजुकेसनल एडटेक कम्पनी थियो इन्डियाको, शाहरुख खानले एड दिन्थ्यो, यस लर्निङ एप एडटेक कम्पनी थियो इन्डियाको, र केही वर्षमै बिलियन डलरको कम्पनी भएको कम्पनी होइन। सो तिनीहरूलाई बिलियन डलरको कम्पनी कसले बनायो त? भेन्चर क्यापिटलिस्टहरूले बनाएको। ओके, सो भेन्चर क्यापिटलिस्टहरू भनेको तपाईँको कम्पनीलाई एकदम त्यो ठिक्कको लेभलबाट, जिरो लेभल त होइन, ठिक्कको लेभलबाट एकदम हाई लेभलमा पुर्याइदिन्छ। ओके, त्यस्तो मान्छेहरू हुन्छ, टन्नै पैसा हुन्छ, टन्नै पावर हुन्छ, टन्नै कनेक्सन हुन्छ, ए कहाँबाट कहाँ टपमा पुर्याइदिन्छ तपाईँहरूको कम्पनीलाई। ओके, भ्यालुएसन बढाइदिन्छ र तिनीहरूले चाहिँ आफ्नो सेयर बेचेर निस्किहाल्छ, फेरि कम्पनी डुबाउन सक्छ। ओके, त्यस्तो कति भेन्चर क्यापिटलिस्टहरू हुन्छ। ओके, सो पहिला त कम्पनीको सेयर्सहरू त्यो भ्यालुएसन बढाइदिने, कम्पनीको भ्यालु बढी भइसकेपछि बिलियन डलरको भइसकेपछि अब भेन्चर क्यापिटलिस्टहरूले के गर्छ, कतिले आफ्नो सेयर्स बेचेर निस्किहाल्छ, बाँकी तिमीहरू हेर्दै गर भनेर। हो कि त्यस्तो पनि हुन्छ भेन्चर के। तर जेनरली चाहिँ कुनै पनि कम्पनी एउटा एकदम टपमा पुर्याउनु छ भने भेन्चर क्यापिटलिस्टहरू चाहिँ चाहिन्छ। ओके, सो त्यसको थ्योरीहरू आउन सक्छ, त्यसको थ्योरी चाहिँ हामीले इक्जामको ड्युरेसनमा एकदम डिटेलमा डिस्कसन गर्छौँ, थ्योरीको क्लास छुट्टै हुन्छ। ओके, सो के के थ्योरीहरू आउन सक्छ, अहिले चाहिँ हामीले प्र्याक्टिकल कुराहरू गर्दैछौँ। सो हिजो हामीले एकदम बेसिक कुराबाट गरेको, एउटा प्राइभेट कम्पनीबाट एउटा आइडियाबाट स्टार्ट गरेको थियौँ होइन, र त्यसमै पब्लिक कम्पनी भइसकेपछि फन्डहरू रेज गर्नुको लागि के के चाहिन्छ भनेर, र यो होमवर्क पनि दिएको थियौँ हामीले होइन। के होमवर्क यो गर्नुभएको छ सबैले? यो होमवर्क भनेको आफैले प्र्याक्टिस गर्नुको लागि दिएको हो यो होमवर्क भनेको होइन, र सजिलो छ। हिजोको क्वेसन हामीले गाह्रो क्वेसन अब क्लासमै गऱ्यौँ, त्यो पनि धेरै सजिलो वेमा गऱ्यौँ है। हिजोको यो होमवर्क गर्नुभएको छ सबैले? प्र्याक्टिस ओके गर्नुभएको छ। ओके, अब हामीले चाहिँ क्वेसन सल्युसन ग्रुप बनाउँछौँ अब है। सो त्यसमा चाहिँ अब होमवर्कहरू सबमिट गर्नु होला। ओके, सबैजनाले एउटा एमबिएसको क्वेसन सल्भिङ ग्रुप बनाउँछौँ। सो कसैको कुनै डाउट छ भने त्यो ग्रुपमा हालिदिने, यदि कसैले डाउट हालेको छ भने अरूलाई त्यो क्वेसनको एन्सर आउँछ भने, सल्युसन आउँछ भने तपाईँहरूले पोस्ट गरिदिनु होला है। र लास्टमा हामी त छँदैछौँ। ओके, त्यही भएर चाहिँ लास्टमा केही भएन भने हामी छौँ, हामीले पोस्ट गरिहाल्छौँ। ओके, सो मैले सम्झिरहेको छु कि यो होमवर्क तपाईँहरूले गर्नु भएको छ। सो यो चाहिँ हामीले नगरेर योभन्दा पनि टफ क्वेसन होइन त्यो गर्छौँ। ओके, किनकि यो हिजो जस्तै छ र अर्को क्वेसन गऱ्यो भने यो एकदम सजिलै मजाले गर्न सकिन्छ। ओके, सो यो क्वेसन आज हामीले गर्छौँ। ओके, यो क्वेसन पढ्नुहोस् तपाईँहरूले। हिजो क्लास यस सबैलाई थाहा छ होइन। अब राइट सेयरको एकचोटि म 5 मिनट डिस्कसन गरिदिन्छु, त्यो 5 मिनट होइन 2-3 मिनट डिस्कसन गरिदिन्छु। हिजोको त्यो क्वेसनमा चाहिँ गऱ्यौँ कि हामीले होइन। अब जस्तै कुनै पनि कम्पनीलाई मानौ, यहीँ म रफमा लेखिदिन्छु, कुनै पनि तपाईँहरू सबैले एन्सर दिनु होला। ओके, किनकि क्लासलाई धेरै इन्टरेक्टिभ बनाउनु पर्छ, यो लाइभ त्यो फेस टु फेस भन्दा बबाल क्लास हुन्छ।
है। तपाईँहरूको लाइफको बेस्ट क्लास हुन्छ, त्यति डिटेलमा म नलेजहरू दिन्छु। ओके, सो एकदम प्र्याक्टिकल नलेजहरू दिन्छु र त्यही भएर चाहिँ बबाल मजा आउँछ। लास्टमा तपाईँहरू बिजनेसम्यान भइसकेपछि तपाईँहरूको बिजनेस माइन्डसेट भइहाल्छ यो क्लासहरूले। ओके, सो यहाँ हेर्नुहोस् है, जस्तै कुनै पनि कम्पनीलाई फन्ड रेज गर्नु छ होइन, फन्ड रेज गर्नु छ भनेपछि के गर्न सकिन्छ त? एउटा राइट सेयर्सको बाटो छ होइन। राइट सेयर्स भनेको के हो त? राइट सेयर्स भनेको के हो? राइट सेयर्स भनेको कुनै पनि सेयर्स डिस्काउन्टेड प्राइसमा दिनु होइन। अब डिस्काउन्टेड प्राइसमा दियो भने डिस्काउन्टेड भनेको के हो त? त्यसमा बोनस पार्ट लुकेको हुन्छ। एक्चुअलमा त्यो डिस्काउन्ट होइन, एक्चुअलमा त्यो हामीले तपाईँलाई यति बोनस पार्ट दिँदैछौँ भनेर। अब तपाईँको इच्छा छ, पुरै सेयर्स लियो भने यो डिस्काउन्ट पाउनुहुन्छ, सेयर्स नलियो भने डिस्काउन्ट पाउनुहुन्न, सिम्पली कुरा होइन। त्यही भएर फन्ड रेज गर्नको लागि राइट सेयर दिन्छ होइन। र सेयर्सहरूलाई पनि, सेयर होल्डरलाई पनि खुसी पार्नको लागि, जस्तै कुनै पनि कम्पनीले प्रफिट कमाएको छ भने क्यासमा डिभिडेन्ड दिन सक्छ, बोनसमा डिभिडेन्ड दिन सक्छ, सेयर्स दिन सक्छ, बोनस सेयर दिन सक्छ। बोनस सेयर दियो, क्यास डिभिडेन्ड दियो भने कम्पनीलाई उल्टै घाटा हुन्छ, कम्पनीलाई घाटा हुन्छ, सेयर होल्डरलाई प्रफिट बाँटेको हुन्छ नि त। कम्पनीबाट क्यासहरू जान्छ, कम्पनीबाट त्यो सेयर्स जान्छ, फ्रीमै सेयर जान्छ, केही आउँदैन, त्यही भएर प्राइस एडजस्ट हुन्छ होइन। त्यही भएर ओके, हिजो क्लास हेर्नु भएको छ भने यो स्पिडमा कभर गर्न सकिन्छ। आज जसको फर्स्ट क्लास छ फेरि यो स्पिड कभर नगर्न सक्ला है। त्यही भएर सुरुमा रिभिजन जहिले पनि 5 मिनट भनेको अलि स्पिडमै हुन्छ। त्यही भएर राइट सेयर्स इस्यु गर्दाखेरि चाहिँ हामीले एक्चुअलमा डिस्काउन्टेड प्राइसमा सेयर्स दिने हो। कसलाई दिने हो त? प्रिभियस सेयर होल्डरलाई दिने हो होइन। कम्पनीले के भन्छ, ए प्रिभियस सेयर होल्डरहरू, हामीले तपाईँलाई डिस्काउन्टेड प्राइसमा सेयर्स दिँदैछौँ, खुसीको खबर छ होइन। तर एक्चुअलमा त्यो डिस्काउन्टेड प्राइसमा सेयर्स दिएको होइन। एक्चुअलमा के गरेको त? तिनीहरूसँग पैसा उठाएको हो, कम्पनीले एक्स्ट्रा पैसा उठाएको। किन एक्स्ट्रा पैसा उठाएको? जति डिस्काउन्टेड प्राइसमा दिएको हुन्छ त्यो प्राइस के हुन्छ त? पछि गएर एडजस्ट हुन्छ, तपाईँको सेयर्सको प्राइस घट्छ, हो कि होइन? राइट सेयर्स दियो भने जति डिस्काउन्ट छ त्यति डिस्काउन्ट चाहिँ तपाईँको प्राइसमा घटिहाल्छ। त्यही भएर चाहिँ तपाईँलाई एक्चुअलमा केही पनि खुसीको खबर छैन। एक्चुअलमा कम्पनीलाई पैसा चाहिएको थियो, तपाईँहरूबाट पैसा उठाउनु थियो, त्यही भएर तिनीहरूले के भन्छ, राइट सेयर्स इस्यु गर्दैछौँ, तपाईँहरूले भर्नुहोस् राइट सेयर, डिस्काउन्टेड प्राइसमा पाउनुहुन्छ है। अब त कुनै पनि कम्पनीले राइट सेयर्स इस्यु गरेको छ भने तपाईँले भर्यो भने होइन, डिस्काउन्टेड प्राइसमा इस्यु गरेको छ, तपाईँले भर्यो भने तपाईँलाई केही पनि घाटा हुँदैन। राइट सेयर्स नलियो भने तपाईँलाई घाटा हुन्छ। ओके, कसरी घाटा हुन्छ त्यो अहिले हामीले हेर्छौँ। ओके, अब यहाँ हेर्नुहोस् है, जस्तै हामीलाई 5 लाख रुपियाँ उठाउनु छ, 5 लाख रुपिज उठाउनु छ र एउटा सेयर्स हामीलाई 500मा बेच्नु छ। 500मा बेच्नु छ भने कति नम्बर अफ सेयर्स इस्यु गर्नु पर्यो, कति नम्बर अफ सेयर्स बेच्नु पर्यो हामीलाई? यो यति सब्सक्रिप्सन प्राइस छ, पिएस भनेको सब्सक्रिप्सन प्राइस भयो होइन। र हामीलाई 5 लाख रुपियाँ फन्ड रेज गर्नु छ भनेपछि कतिवटा सेयर्स इस्यु गर्नु पर्यो त? 5 लाख डिभाइडेड बाई 500 गर्नु पर्यो होइन। टोटलमा 1000वटा सेयर्स बेच्यो भने 500को 5 लाख रुपियाँ उठाइहाल्छ। त्यही भएर चाहिँ होइन, नम्बर अफ न्यू सेयर्स कति हुन्छ त? नम्बर अफ न्यू सेयर्स कसरी हुन्छ त? नम्बर अफ न्यू सेयर्स भनेको 1000वटा सेयर्स हुन्छ। यो कुरा हामीले गरेको थियौँ। यसमा फर्मुला हेर्दाखेरि हामीले के भनेको थियौँ? Funds to be raised divided by subscription price हामीले गरेको थियौँ। यदि कति नम्बर अफ सेयर्स इस्यु गर्नुपर्ने हुन्छ त्यो सोध्यो भने है। अर्को कुरा, एउटा कुरा त यो सोध्न सक्छ। अर्को कुरा के सोध्न सक्छ तपाईँलाई, तपाईँसँग कतिवटा राइट्स हुनुपर्छ एउटा नयाँ सेयर्स लिनको लागि होइन। त्यही भएर मानौ यो कम्पनीले यदि 50%को राइट सेयर इस्यु गरेको छ, 50% राइट सेयर इस्यु गरेको छ भन्नाले यदि तपाईँसँग दुईटा सेयर छ भने होइन, या एउटा सेयर छ भने तपाईँले आधी सेयर्स इस्यु गर्न पाउनुहुन्छ, त्यो भर्न पाउनुहुन्छ। दुईटा सेयर छ भने एउटा सेयर्स भर्न पाउनुहुन्छ। त्यही भएर कतिवटा राइट्स चाहियो तपाईँले एउटा सेयर्सको लागि? एउटा सेयर्स लिनको लागि तपाईँलाई कतिवटा राइट्स चाहियो? दुईटा सेयर्सको राइट्स चाहियो होइन। एउटा सेयर्स भनेको एउटा राइट्स हो, एउटा सेयर्स भनेको एउटा राइट्स हो। त्यही भएर 50% कसैले राइट सेयर्स इस्यु गरेको छ भने तपाईँले एउटा नयाँ सेयर्स लिनको लागि तपाईँसँग पुरानो दुईटा सेयर्स हुनुपर्छ होइन। त्यही भएर त्यसलाई के भन्छ त? टु राइट्स हुनु पर्यो होइन। यसको भ्यालुएसन, यसको क्यालकुलेसन हामीले कसरी गरेको थियौँ त? नम्बर अफ राइट्स कति हुनुपर्छ? नम्बर अफ राइट्सलाई हामीले केले डिनोट गर्थ्यौँ त? ह्यासट्यागले पनि डिनोट गर्थ्यौँ, ह्यासले पनि डिनोट गर्थ्यौँ। र के भन्थ्यौँ न, नम्बर अफ राइट्स कति हुनुपर्छ त? Old shares divided by new shares भनेर यसको फर्मुला गरेको थियौँ होइन। जतिवटा ओल्ड सेयर्स छ, जस्तै 1000वटा ओल्ड सेयर्स छ, न्यू सेयर्स तपाईँले 500 पाउनुहुन्छ भनेपछि एउटा सेयर्सको लागि कतिवटा राइट छ? एउटा सेयर्सको लागि टु राइट्स हुनुपर्छ, तपाईँसँग दुईटा राइट्स हुनुपर्छ, पुरानो दुईटा राइट्स हुनुपर्छ। ओके, त्यसपछि हामीले के कुरा गरेको थियौँ? एक्चुअलमा यो राइट भनेको के हो त?
डिस्काउन्टेड प्राइस हो। र भ्यालु अफ राइट भनेको के हो त? एउटा सेयर्समा एक्चुअलमा कति डिस्काउन्ट तपाईँले पाउनु भएको छ, होइन? त्यही भएर भिआर पनि हामीले कुरा गरेको थियौँ। अब भ्यालु अफ राइट भनेको कसरी हामीले क्यालकुलेट गर्थ्यौँ त? जति डिस्काउन्ट, फुल डिस्काउन्ट पाउनु भएको छ divided by total number of shares भन्नाले पहिला जति राइट छ प्लस वान, त्यो जति राइट छ र त्यो राइट्सले कतिवटा सेयर्स पाउनुहुन्छ, होइन? जस्तै इक्जाम्पलको लागि हामीले फर्मुला के गरेको थियो, जस्तै इक्जाम्पलको लागि पहिला कुनै पनि मार्केटमा 700 रुपियाँ प्राइस चलिरहेको थियो, तपाईँले 500मा यो सेयर्स पाउनुभयो, divided by has plus one। पहिला कतिवटा सेयर्स लिनुपर्ने थियो त? ह्याज भनेको दुईटा सेयर्स, दुईटा राइट्स हुनु पर्थ्यो पहिला, र यो दुईटा राइट्सले गर्दाखेरि एउटा नयाँ सेयर्स पाउनुहुन्छ। त्यही भएर टोटल डिस्काउन्टेड कति भयो? 200 divided by 2 plus 1 भनेको 200 डिभाइडेड बाई 3, होइन? भनेपछि एउटा सेयर्समा तपाईँले यति चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। 200 डिभाइडेड बाई 3 गऱ्यो भने जति आउँछ त्यति एउटा सेयर्समा तपाईँले डिस्काउन्ट पाउनुभयो। त्यही भएर प्राइस एडजस्ट हुन्छ। जति तपाईँले डिस्काउन्ट पाउनु भएको छ त्यो पछि तपाईँको सेयर्सको प्राइसमा घटिहाल्छ। मानौ पहिला 700 रुपियाँ प्राइस थियो भने जति भ्यालु अफ राइट आएको छ त्यो पछि एक्स राइट प्राइस भनेको छुट्टै हुन्छ। बुक क्लोज डेटमा हामीले त्यो पनि त्यो बुक क्लोज डेटहरू पनि देखाएको थियौँ, होइन? त्यो सेयर संसारमा निकालेर कि यहाँ यहाँ बुक क्लोज डेट हुन्छ र प्राइस एडजस्ट हुन्छ है। त्यही भएर चाहिँ बुक क्लोज डेटमा चाहिँ प्राइस एडजस्ट हुन्छ, तपाईँको प्राइस घटेर आउँछ। मानौ पहिला 700 थियो एक दिन पहिला भनेपछि बुक क्लोज डेटमा तपाईँको यो डिस्काउन्टेड प्राइस घटाएर जति एउटा सेयर्समा डिस्काउन्ट गरेको छ त्यति घटाएर एडजस्टेड प्राइस आउँछ। त्यसलाई के भन्छ? प्राइस एक्स राइट भन्छ, राइट पछिको प्राइस भन्छ। ओके, यति कुराहरू हामीले हिजो डिस्कसन गरेको थियौँ कि सबै रिभिजन भयो? यस, एकचोटि सर बुझ्नुभयो मजाले, होइन? रिभिजन हामीले मजाले गरिसक्यौँ है। ओके, यहाँबाट अब अर्को क्वेसन गर्न सजिलो हुन्छ, त्यही भएर एकचोटि रिभिजन गरिहालेको है। अब सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस्, सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस् है। हिजो जो जो हुनुहुन्थ्यो मलाई लाग्दैन केही पनि गाह्रो हुन्छ यो क्वेसनमा, र आउने भनेको यस्तै क्वेसन हो, यति इजी क्वेसन हुन्छ। त्यो रट्न थाल्यो भने हामीले यो च्याप्टरहरू गर्न सक्दैनौँ। ओके, फाइनेन्स पनि कसरी रट्छ मान्छेले के है? फाइनेन्स म्याथहरू पनि कसरी रट्छ होला मान्छेले? साइन्सहरू भनेको योहरू रट्ने कुरा होइन, बुझ्ने कुरा हो नि त, होइन? योहरू क्रिएटिभिटी चिज हो योहरू है। जति बुझ्छन् त्यति क्रिएसन आउँछ, हामीले आफ्नो फ्युचरमा अप्लाई गर्न सक्छौँ है। रट्ने कुरा कहिले पनि नगर्नु होला। यो क्लासमा जहाँ रटाइ आउँछ त्यहाँ तपाईँहरूले मलाई भन्नु होला। ओके, कहिले पनि नरट्ने, जिन्दगीमा कहिले पनि नरट्ने, किनकि रट्यो भने हाम्रो दिमाग डल हुँदै जान्छ है। सो हामीले आफ्नो दिमागलाई सार्प बनाउनु छ, होइन? ओके, यो क्वेसन पढ्नु सक्यो भने एकचोटि सक्यो भन्नु होला है, त्यसपछि स्टार्ट गर्छौँ। एक मिनट टाइम दिन्छौँ। सो सक्यो भने चाहिँ भन्नु होला है। सक्यो? भीमसेनजी हिजो आउनु भएको थिएन? इस्युइङ सेक्युरिटिज हो है, इस्युइङ सेक्युरिटिज हो, कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 5 इस्युइङ सेक्युरिटिज, आज सेकेन्ड क्लास यसको है। ओके, यहाँ हेर्नुहोस् है, Hari Thapa total assets consist of 1000 shares। यहाँ कुनै पनि कम्पनीको कुरा गरेको छैन, के को कुरा गरेको छ? हस्, हरि थापाको कुरा गरेको छ। Hari Thapa total assets consist of 1000 shares of Sagarmatha company, होइन? हरि थापाजीसँग के छ त? हरिजीले के भन्नुहुन्छ? मसँग सागरमाथा कम्पनीको कतिवटा सेयर छ? 1000 सेयर छ, होइन? 1000 सेयर छ भनेर हरिजीले भन्नुभयो। बधाई छ हरिजी, होइन? ओके, कुन कम्पनीको छ त? सागरमाथा कम्पनीको छ। जुनसुकै कम्पनी भए पनि हामीलाई मतलब हुँदैन, होइन? जुनसुकै कम्पनीको छ, हामीलाई क्यालकुलेसन गर्न मतलब छ, होइन? त्यसपछि and Rs 50,000 in cash। हरिजीसँग क्यास पनि रहेछ, पैसा पनि रहेछ क्यासमा, होइन? हरिजीसँग सागरमाथा कम्पनीको 1000 सेयर्स रहेछ र क्यास पनि कति रहेछ त? क्यास पनि कति रहेछ? 50,000 क्यास पनि रहेछ है, क्यास रहेछ 50,000। हरिजी त धनी हुनुहुन्छ त्यसो भए त। The company now offers stockholders an additional shares at a price of 100 for each two shares held। के भन्यो यसले? के भन्यो यसले? यसले के भन्यो? The company now offers stockholder, होइन?
कम्पनीले के गर्यो? पुरानो सेयर होल्डरलाई and additional shares at a price of Rs 100 for each two shares held। भन्नाले कम्पनीले के भन्यो? ए स्टक होल्डर्सहरू, जोसँग दुईटा सेयर्स छ नि, तिमीहरूलाई हामीले एउटा सेयर्स दिइरहेको छौँ, तर कतिमा दिइरहेको छौँ? 100मा दिइरहेको छौँ है। फेरि एकचोटि पढ्नुहोस्। The company now offers stock holder an additional share at a price of ₹100। कतिमा दिन्छ अरे? एउटा सेयर्स रुपिज 100मा दिन्छ अरे, होइन? For each two shares held, for each two shares held भन्नाले जोसँग दुईटा दुईटा सेयर छ, तिनीहरूले एउटा एउटा सेयर्स पाउनुहुन्छ। भन्नाले जोसँग 20वटा सेयर छ, तिनीहरूले 10वटा सेयर्स पाउनुहुन्छ। जोसँग 100वटा सेयर छ, तिनीहरूले 50वटा सेयर्स पाउनुहुन्छ। भन्नाले जोसँग दुईटा छ एउटा पाउनुहुन्छ, 10वटा छ पाँचवटा पाउनुहुन्छ, 100वटा छ 50वटा पाउनुहुन्छ, त्यसरी होइन। भन्नाले दुईटा सेयर्समा एउटा पाउनुहुन्छ। कतिमा पाउनुहुन्छ? फ्रीमा पाउने होइन, कममा पाउनुहुन्छ, 100 रुपियाँमा पाउनुहुन्छ। ओके, त्यसो भए मार्केट प्राइस पक्कै बढी होला, त्यही भएर यिनीहरूले अफर दिइरहेको छ होला, होइन? अब मार्केट प्राइस 100 रुपियाँ भयो भने त यिनीहरूले जति अफर दिए पनि हामीलाई के काम, होइन? मार्केट प्राइस पनि 100 छ, हामीलाई पनि 100मै अफर गरेको छ के काम? त्यही भएर the current market price of the stock is 250, होइन? करेन्ट मार्केट प्राइस कति छ? 250 मार्केटमा चलिरहेको छ। कम्पनीले भनेको छ हामीले तपाईँलाई 100 रुपियाँमै दिन्छौँ रे। धेरै राम्रो, होइन? धन्यवाद कम्पनीलाई भन्नु पर्यो हरिजीले त, होइन? त्यहाँबाट मार्केट प्राइस कति छ? मार्केट प्राइस भनेको करेन्ट मार्केट प्राइस 250 छ र सब्सक्रिप्सन प्राइस भनेको कतिमा कम्पनीले अफर गर्दैछ है, त्यसलाई भन्छ सब्सक्रिप्सन प्राइस। त्यसलाई हामीले पिएसले डिनोट गर्छौँ र करेन्ट मार्केट प्राइसलाई P0ले डिनोट गर्दा हुन्छ। ओके, P0 भनेको करेन्ट मार्केट प्राइस भयो, पिएस भनेको सब्सक्रिप्सन प्राइस, कम्पनीले डिस्काउन्टेड प्राइसमा कतिमा अफर गर्दैछ, त्यो 100मा अफर गर्दैछ। अब हामीले यो पुरै क्वेसनबाट के बुझ्यौँ? यो सगरमाथा कम्पनीले, होइन, 250को सेयर्स 100 रुपियाँमा अफर गर्दैछ, तर कसलाई अफर गर्दैछ? पुरानो सेयर होल्डरलाई गर्दैछ। जोसँग दुईटा सेयर छ तिनीहरूले एउटा सेयर्स नयाँ किन्न पाउँछ। कतिमा? 100 रुपियाँमा किन्न पाउँछ। ओके, ठिक छ। अब त्यसपछि होइन, र हरिजीको कुरा गरेको छ। हरिजीसँग यो कम्पनीको हजारवटा सेयर्स र हजारवटा सेयर छ र क्यास पनि छ, होइन? 50,000 क्यास पनि छ। त्यसपछि सोधौँ, अब हेरौँ अब के सोध्ने रहेछ यो क्वेसनले, होइन? त्यसपछि यहाँ हेरौँ है, what is the value of each right, what is the value of each right भनेर सोधेको छ। कि हामीले निकाल्न मिल्छ भ्यालु अफ इच राइट भनेको? याद छ सबैलाई? भ्यालु अफ राइट हामीले कसरी निकाल्थ्यौँ? भ्यालु अफ राइट भनेको के हो सबैजनाले भन्नुहोस्। अब भ्यालु अफ इच राइट सोधेको छ, भ्यालु अफ राइट भनेको के हो? सबैजनाले भ्यालु अफ राइट भनेको के हो? छिटो छिटो, भ्यालु अफ राइट भनेको यति टाइम लाउनै पर्दैन, होइन? कन्सेप्ट छ भने, कन्सेप्ट क्लियर छ भने यति टाइम लाग्दैन, होइन? भ्यालु अफ राइट भनेको सबैजनाले, भ्यालु अफ राइट भनेको के हो? कमन एभ्रीबडी, छिटो छिटो। भ्यालु अफ राइट भनेको, भ्यालु अफ राइट के बुझेको छौँ हामीले? भ्यालु अफ राइट भनेको, यस, भ्यालु अफ राइट भनेको ह्याज, भ्यालु अफ राइट भनेको ह्याज हो आशाजी। भ्यालु अफ राइट त्यो त नम्बर अफ राइट्स हो। ह्याज भनेको त number of rights, required number of rights है। रिक्वायर्ड नम्बर अफ राइट्स त यसैले दिएको छ। नम्बर अफ राइट्स रिक्वायर्ड भनेको कति छ? यही क्वेसनमा हामीले पुरै फेरि क्लियर गर्छौँ है। नम्बर अफ राइट्स भनेको ह्याज हो। ह्याज भनेको यो क्वेसनमा दिएकै छ, तपाईँसँग दुईटा सेयर्स हुनुपर्छ है, इच टु सेयर्स हेल्ड है, भन्नाले तपाईँसँग दुईटा सेयर्स हुनुपर्छ एउटा सेयर्स पाउनको लागि। त्यही भएर ह्याज भनेको नम्बर अफ राइट्स कति हुनुपर्छ त? टु नम्बर अफ राइट्स हुनुपर्छ। यो क्वेसनले नै दिएको छ तपाईँलाई, होइन? फर्स्ट डे हो सर, सो केही आइडिया भएन। पद्मजी ठिक छ, केही छैन है। हिजोको क्लासको भिडियो चाहिँ हेर्नु होला तपाईँले। ओके, हिजो क्लासको भिडियो एभाइलेबल छ टेलिग्राममा, त्यो हेर्नु होला। ओके, सबैजनाले भन्नुहोस्, कमन एभ्रीबडी यार, यसरी मजा आउँदैन। सबैजनाले भन्नुहोस्, यसरी मजा आउँदैन है, सबैजनाले भन्नुहोस्। यस, भिआर हो भ्यालु अफ राइट भनेको, तर मिनिङ के हो भ्यालु अफ राइट भनेको? हामीले के मिनिङ डिस्कसन गरेको थियो? भ्यालु अफ राइट भनेको एउटा सेयर्समा कति डिस्काउन्ट पाएको छ। भ्यालु अफ राइट भनेको एउटा सेयर्समा कति डिस्काउन्ट पाएको छ, हो कि होइन? एउटा सेयर्समा कति डिस्काउन्ट पाएको छ, एउटा राइट्सको भ्यालु कति हो, एउटा राइट्सको भ्यालु कति हो, एउटा सेयर्समा कति डिस्काउन्ट पाएको छ। भ्यालु अफ राइट्स भनेको त्यति प्राइसले एडजस्ट हुन्छ, पछि गएर त्यो प्राइस, त्यो एक्चुअल प्राइसमा त्यति भ्यालु अफ राइट्स घटेर प्राइस, एक्चुअल प्राइस निस्किन्छ, एक्स राइट प्राइस निस्किन्छ।
हो कि होइन? एउटा सेयर्समा कति डिस्काउन्ट पाउनु भएको छ तपाईँले? यस, याद आयो? भ्यालु अफ राइट भनेको के हो त? एउटा सेयर्समा तपाईँले कति डिस्काउन्ट पाउनु भएको छ, याद आयो? यस, ओके है। त्यसो भए भ्यालु अफ राइट के हामीले निकाल्न मिल्छ? Calculate the value of each right भनेर सोधेको छ भने हामीले के भन्छौँ? टोटल सेयर्समा कति डिस्काउन्ट पाउनु भएको छ, होइन? यो ए नम्बरमा एकदम सिम्पल छ क्वेसन, एकदम सिम्पली लिने, एकदम मजाले लिने, स्ट्रेस लिँदै नलिने, क्वेसन बुझ्ने, क्वेसनले के भनेको छ त्यो बुझ्यो भने त्यो आधी सल्युसन त त्यहीँ सकिहाल्छ है। त्यही भएर भ्यालु अफ राइट भनेको हामीले के बुझ्यौँ त? एउटा सेयर्समा कति डिस्काउन्ट पाएको रहेछ। त्यही भएर ए नम्बरमा होइन भ्यालु अफ राइट सोध्यो। भ्यालु अफ राइटलाई हामीले केले डिनोट गर्छौँ? भिआरले डिनोट गर्छौँ। भ्यालु अफ राइट भनेको एउटा सेयर्समा कति डिस्काउन्ट पाएको छ भन्नाले टोटल सेयर्समा कति डिस्काउन्ट पाएको छ। P0 minus PS गर्यो भने के टोटल डिस्काउन्ट हो, होइन? P0 minus PS गर्यो भने टोटल डिस्काउन्ट हो। यस, अब त्यसैलाई हामीले ह्याज प्लस वान गरिदियो भने एउटा सेयर्समा टोटल डिस्काउन्ट कतिवटा सेयर्सको लागि हो? तिनवटा सेयर्सको लागि हो, हो कि होइन? भन्नाले दुईटा राइट्स छ, दुईटा राइट्स भयो भने तपाईँले एउटा नयाँ सेयर्स पाउनुहुन्छ। त्यही भएर यो सबैको लागि तपाईँले कति डिस्काउन्ट पाइराख्नु भएको छ? 250 माइनस 100 रुपियाँ डिस्काउन्ट पाइराख्नु भएको छ। भन्नाले कति टोटल डिस्काउन्ट कति पाउनु भएको छ त? 150 रुपियाँ टोटल डिस्काउन्ट पाउनु भएको छ, होइन? 250 माइनस 100 गऱ्यो भने 150 रुपियाँ तपाईँले 250को सेयर्स तपाईँले 100 रुपियाँमा पाइराख्नु भएको छ भने डिस्काउन्ट कति त? 150 डिस्काउन्ट पाइराख्नु भएको छ। तर के यो एउटा सेयर्समा डिस्काउन्ट पाउनु भएको छ? तर के यो एउटा सेयर्समा डिस्काउन्ट पाउनु भएको छ? एउटा सेयर्सको डिस्काउन्ट हो यो? होइन। एक्चुअलमा हेर्दाखेरि कतिवटा सेयर्सको हो? तपाईँसँग पहिला दुईटा सेयर्स हुनुपर्छ अनि एउटा सेयर्स पाउनुहुन्छ। भनेपछि एउटा सेयर्सको डिस्काउन्ट होइन रहेछ, तिनवटा सेयर्सको डिस्काउन्ट रहेछ। ह्यासको भ्यालु 2 कसरी भयो? ह्यासको भ्यालु 2 कसरी भयो? दुईटा सेयर्स छ भनेपछि तपाईँले एउटा सेयर्स पाउनुहुन्छ। पद्मजी, ह्यासको भ्यालु भनेको 2 यसरी भयो, इच टु सेयर्स हेल्ड है। यहाँ हेर्नुहोस्, इच टु सेयर्स हेल्ड, एउटा सेयर्स पाउनुहुन्छ, each two shares, additional shares at a price of Rs 100 for each two shares held. त्यही भएर दुईटा सेयर्स छ भने तपाईँले एउटा सेयर्स नयाँ पाउनुहुन्छ। तपाईँको फर्स्ट क्लास छ, त्यही भएर त्यो हिजो क्लास हेऱ्यो भने एकदम मजाले बुझ्नुहुन्छ। ओके, यो हिजो डिटेलमा डिस्कसन गरेको थियौँ, यसको पुरै क्यालकुलेसनै गरेको थियौँ, त्यही भएर आज धेरै टाइम नदिउँ ल। ओके, किनकि धेरै गर्न बाँकी छ। त्यो हिजो क्लास फेरि त्यो एक त अघि रिपिट गरिसक्यौँ, हिजो क्लास हेर्नु होला, मजाले बुझ्नुहुन्छ। ओके है, ओके है। त्यही भएर 150 divided by hash plus one भनेको दुईटा सेयर्स छ तपाईँसँग होइन, अनि बल्ल एउटा सेयर्स पाउनुहुन्छ। त्यही भएर एक्चुअल कतिवटा सेयर्सको यो 150 रुपियाँ डिस्काउन्ट हो त? तिनवटा सेयर्सको 150 रुपियाँ डिस्काउन्ट हो। त्यही भएर 150 डिभाइड बाई 3 गऱ्यो भने भ्यालु अफ राइट कति आयो त? 50 रुपिज आयो। कुरा बुझ्नुभयो? भ्यालु अफ राइट भनेको कुरा बुझ्नुभयो? यस मनिषाजी, यस होइन, सबैले बुझ्नुभयो मजाले होइन? तपाईँलाई जसरी घुमाएर सोधे पनि के भ्यालु अफ राइटमा अब केही कन्फ्युजन हुन्छ? जस्तो सुकै क्वेसन दिए पनि, जति घुमाइदिए पनि के बुझ्ने हो त? एउटा सेयर्समा कति डिस्काउन्ट पाएको रहेछ। एउटा सेयर्समा कति डिस्काउन्ट पाएको भन्नाले कसरी निकाल्ने त? टोटल डिस्काउन्ट कति पाएको रहेछ र डिभाइडेड बाई कतिवटा सेयर्स हुनुपर्छ एउटा सेयर्स पाउनको लागि, ह्याज प्लस वान। ओके, त्यही भएर एउटा सेयर्सको एक्चुअल डिस्काउन्ट भनेको 50 रुपिज हो। ओके, यही हो भ्यालु अफ राइट। र भ्यालु अफ राइट भनेको किन काम लाग्छ? तपाईँको current market price minus value of right गर्यो भने एक्स राइट प्राइस आउँछ। भन्नाले बुक क्लोज डेटमा तपाईँको एक्स राइट प्राइस आउँछ। प्राइस एडजस्ट भएर कति आउँछ त? पहिला 250 रुपियाँ सेयर्स थियो भनेपछि तपाईँको बुक क्लोज डेटमा कति देखिन्छ त? 50 रुपियाँ घटेर आउँछ, 200 रुपियाँको सेयर्स भएर आउँछ। हो कि होइन? किनकि यति तपाईँले डिस्काउन्ट पाउनु भएको छ, कम्पनीले तपाईँलाई केही पनि एक्स्ट्रा डिस्काउन्टमा दिएको होइन, पछि तपाईँको सेयर्सको प्राइस घटाइदिने हो। त्यही भएर तपाईँलाई केही पनि फाइदा हुने होइन, होइन? कम्पनीले पैसा उठाउनको लागि दियो, तर तपाईँलाई घाटा पनि हुँदैन यदि राइट सेयर्स लियो भने। राइट सेयर्स नलियो भने चाहिँ घाटा हुन्छ फेरि, किनकि अरूले डिस्काउन्टमा लिन्छ, तपाईँले अब त्यो अनुसारको प्राइस एडजस्ट हुन्छ, तपाईँले चाहिँ डिस्काउन्ट लिनुहुन्न। त्यो अहिले हेर्छौँ हामीले, त्यो क्यालकुलेसनै गरेर हेर्छौँ कसै घाटा हुन्छ। ओके, बी नम्बरमा हेरौँ। ए नम्बर सबैले बुझ्नुभयो? ए नम्बर सबैले बुझ्नुभयो? यस, ओके है, okay. Calculate ex right price. Ex right price सोधेको छ तरिका, यसले सोध्नभन्दा पहिला हामीले गरिसक्यौँ। एक्स राइट प्राइस भनेको के हो? अब बी नम्बरमा एक्स राइट प्राइस भनेको calculate ex right price. PE भनेको एक्स राइट प्राइसलाई हामीले पीले डिनोट गर्छौँ होइन, या एक्स राइट प्राइस पनि भन्न सक्छौँ।
सो पिई भनेको के हो त? पहिला कति प्राइस थियो, अहिले कति प्राइस हुन्छ, होइन? पहिला P0 थियो पहिलाको प्राइस भनेको, या करेन्ट मार्केट प्राइस अहिले यति छ। राइट दिइसकेपछि कति डिस्काउन्ट पाएको तपाईँले? भ्यालु अफ राइट, होइन? यति डिस्काउन्ट पाएको। त्यही भएर प्राइस एडजस्ट भएर कति प्राइस आउँछ त? यो 250 माइनस 50 गऱ्यो भने 200 रुपियाँ भनेको एक्स राइट प्राइस हो। यस कुरा बुझ्नुभयो सबैले? यति सजिलो छ है, यति सजिलो छ भने नि यो च्याप्टर भनेको भगवानको प्रसाद हो है। कुरा बुझ्नुभयो सबैले? बुझिराख्नु भएको छ कोहीले? यस, ओके, ठिक छ। सी नम्बर बुझेछ, ओके ओके, ठिक छ। C number, prepare statement showing Thapa total assets before the offering है। सी नम्बरमा के सोधेको छ? तपाईँले एउटा स्टेटमेन्ट बनाउनुहोस् मिस्टर थापाजीको, होइन, बिफोर राइट अफरिङ भन्नाले कम्पनीले अफर गर्नभन्दा पहिला तपाईँले मिस्टर थापाजीको टोटल एसेट्सको, टोटल सम्पत्तिको एउटा स्टेटमेन्ट बनाएर देखाउनुहोस् भनेर भनेको छ। के हामीले बनाउन सक्छौँ? बनाउन सक्छौँ बिफोर अफरिङ, होइन? राइट सेयर्स दिनभन्दा पहिला मिस्टर थापाजीको स्टेटमेन्ट बनाउनु छ। सिम्पल छ, होइन? सी नम्बरमा statement of assets of Mister Thapa, statement of assets Mister थापाको के छ त? मिस्टर थापाजीसँग के छ? हजारवटा सेयर छ, होइन? 1000 सेयर्स छ, ओके, सगरमाथा कम्पनीको, र अरू के छ? 50,000 क्यास छ, होइन? भनेपछि टोटल सम्पत्ति मिस्टर थापाजीको कति छ, के हामीले निकाल्न मिल्छ? हजारवटा सेयर्स छ, होइन, र 50,000 क्यास छ। हजारवटा सेयर्स छ भने त्यसको मार्केट प्राइस आजको डेमा कति छ? राइट अफर गर्नभन्दा पहिला करेन्ट मार्केट प्राइस कति छ त? 250 रुपियाँ छ। यस, 250 रुपियाँ भनेको P0 छ करेन्ट मार्केट प्राइस। त्यही भएर हजारवटा सेयर छ भने 1000 इन्टु 250 गऱ्यो भने के सेयर्सको भ्यालु आउँछ मिस्टर थापाजीको? यस, सेयर्स कतिको छ? हजारवटा सेयर छ र त्यो सेयर्सको भ्यालु मार्केटमा कति छ? 250 रुपियाँ छ। भनेपछि कति भयो त अमाउन्ट? कति भयो मिस्टर थापाजीको सेयर्सको भ्यालु कति भयो? 2,50,000 भयो। ओके है, यस। त्यसपछि क्यास पनि छ मिस्टर थापाजीसँग, होइन? क्यासको पनि धनी हुनुहुन्छ उहाँ है। 50,000 क्यास पनि छ। टोटल एसेट्स कति भयो त मिस्टर थापाजीको? टोटल एसेट्स कति भयो? 3 लाख रुपियाँ भयो। सही कुरा भन्नुभयो, 3 लाख रुपियाँ भयो, होइन? 3 लाख रुपियाँ भयो। यस। अब त्यसपछि के सोधेको? सी नम्बर एकदम इजी छ, एकदम इजी छ कि छैन? सी नम्बर भनेको त सबसे इजी छ सी नम्बर। यस, होइन? यस, एकदम इजी छ। त्यसपछि हेरौँ डी नम्बरमा है। र यो क्वेसन भनेको धेरैले गाह्रो मान्छ है, धेरैले गाह्रो मान्छ, के सोध्यो के सोध्यो, होइन? कसले गाह्रो मान्छ? जसले रटेको छ तिनीहरूले गाह्रो मान्छ। ओके, बाँकीले गाह्रो मान्दैन, बुझेको छ तिनीहरूलाई केही पनि गाह्रो लाग्दैन। त्यसपछि prepare statement showing Thapa total assets after offering for each of these alternative course of action. Mister थापाजीको statement बनाएर देखाउनुहोस् यो अल्टरनेटिभहरू युज गरेर है। 1 नम्बरमा के सोधेको छ? 1 नम्बरमा मिस्टर थापाजीले भनेको छ he exercise all his rights, he exercise all his rights. अब राइट्सको कुरा गर्दाखेरि हामीले के कुरा भन्यौँ? मिस्टर थापाजीसँग जति सेयर छ त्यति राइट्स छ। यस, मिस्टर थापाजीसँग जति सेयर छ त्यति सेयर्सको अधिकार छ मिस्टर थापाजीसँग, हो कि होइन? मिस्टर थापाजीसँग हजारवटा सेयर छ भने हजारवटा सेयर्सको अधिकार पनि छ। यस, भनेपछि अब हजारवटा राइट्स छ मिस्टर थापाजीसँग, होइन? हजारवटा राइट्स छ मिस्टर थापाजीसँग। कुरा बुझ्नुहोस् है सबैजना, इम्पोर्टेन्ट छ यो कुरा है, इम्पोर्टेन्ट छ यो कुरा। डी नम्बर 1 मा हेरौँ, राइट्स कति छ मिस्टर थापाजीसँग? राइट्स कति छ? हजारवटा राइट्स छ, होइन? किनकि हजारवटा सेयर छ, त्यही भएर हजारवटा राइट्स छ। अब मिस्टर थापाजीले के भन्दैछ, होइन? He exercise all his rights भन्नाले जति पनि राइट्स छ मिस्टर थापाजीसँग त्यो सबै एक्सर्साइज गर्यो। एक्सर्साइज भनेको के त? एक्सर्साइज भनेको पुसअपवाला एक्सर्साइज होइन, पुलअपवाला एक्सर्साइज होइन। के एक्सर्साइज त? त्यो जति पनि राइट्स छ नि त्यो सबैको सेयर्स किनिहाल्यो है। जति पनि राइट्स छ मिस्टर थापाजीसँग हजारवटा राइट्स छ भनेपछि हजारवटा राइट्समा जतिवटा नयाँ सेयर्स आउँछ त्यो सबै नयाँ सेयर्स मिस्टर थापाजीले लिइहाल्नुहुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? हजारवटा राइट्समा जति नयाँ सेयर्स आउँछ त्यति सबै सेयर्स मिस्टर थापाजीले लिइहाल्नुहुन्छ। हजारवटा राइट्समा कतिवटा नयाँ सेयर्स आउँछ त? एउटा नयाँ सेयर्स पाउनको लागि कतिवटा राइट्स चाहिन्छ त? टु राइट्स चाहिन्छ एउटा सेयर्स पाउनको लागि। त्यही भएर हजारवटा राइट्स छ भनेपछि न्यू सेयर्स कति हुन्छ त? New shares 1000 divided by 2 is equal to 500 new shares लिन पायो मिस्टर थापाजीले। यस, 500, यस, न्यू सेयर्स लिन पायो मिस्टर थापाजीले। त्यही भएर होइन, अब मिस्टर थापाजीको न्यू नम्बर अफ सेयर्स कति भयो? New number of shares total, new total number of shares. अब टोटल नम्बर अफ सेयर्स भनौँ। टोटल नम्बर अफ सेयर्स भनेको ओल्ड प्लस न्यू भयो होइन? ओल्ड प्लस न्यू। पुरानो सेयर्स कति छ मिस्टर थापाजीसँग? यस, 1000 प्लस 500 1500 भयो। यस, 1000 प्लस 500 न्यू भनेपछि 1500 सेयर्स भयो होइन? 1500 सेयर्स भयो। अब के मिस्टर थापाजीको स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ टोटल एसेट्सको? Statement of assets, statement of Mister Thapa assets है, निकाल्न सक्नुहुन्छ होला सबैले होइन? सेयर्स कति छ त? सेयर्स भनेको कति छ? 1500 सेयर्स भइहाल्यो होइन? 1500 सेयर्स भयो। यसको भ्यालु कति भयो त? 1500 सेयर्सको, 1500 सेयर्सको भ्यालु कति भयो? 1500 इन्टु सेयर्सको भ्यालु निकाल्यो भने 200। कसैले 250 पनि लागिरहेछ। एलिसाजीले भन्नुभयो 200। 200 हुन्छ कि 250 हुन्छ? 200 हुन्छ कि 250 हुन्छ? 200 हुन्छ। एकदम सही भन्नुभयो। जब राइट अफर गरिसकेपछि प्राइस एडजस्ट हुन्छ होइन? यस, कसैले भन्यो 250, कसैले छैन है। यस, कसैले छैन भनेपछि सबैले बुझ्नु भएको छ है। ओके है, अब यहाँ हेर्नुहोस्, मिस्टर थापाजीले 1500वटा सेयर्स बेच्नु भएको, ए सेयर्स अफ मिस्टर थापाजीसँग, र यो सेयर्सको अहिलेको भ्यालु कति छ? राइट दिइसकेपछि एक्स राइट प्राइस भनेको कति छ? हामीले यहाँ 200 रुपियाँ निकालिसकेको छौँ होइन? ओके, त्यही भएर अब 1500वटा सेयर्सको प्राइस कति हुन्छ त? 1500 इन्टु 200 हुन्छ। त्यही भएर कति भ्यालु हुन्छ त? 1500 इन्टु 200 गऱ्यो भने कति हुन्छ? 3 लाख। यस, 3 लाख हुन्छ। 1500 इन्टु 200 3 लाख हुन्छ, 3 लाख भयो। ओके, 3 लाख भयो। अब मिस्टर थापाजीसँग क्यास पनि थियो होइन? क्यास पनि थियो मिस्टर थापाजीसँग 50,000, याद छ? क्यास पनि थियो मिस्टर थापाजीसँग 50,000, याद छ? यस, याद छ। अब क्यास कति एभाइलेबल हुन्छ मिस्टर थापाजीसँग? क्यास कति एभाइलेबल हुन्छ? अब क्यास कति बाँच्छ? अब क्यास कति बाँच्छ? हुँदैन, हुँदैन। एलिसाजीले भन्नुभयो हुँदैन, जिरो हुन्छ। मनिषाजीले एकदम सही भन्यो। किन हुँदैन? किनकि यो 500वटा जुन सेयर्स एक्स्ट्रा किनेको छ, के यसको खर्च लाग्छ? 500वटा जुन एक्स्ट्रा सेयर्स किनेको छ त्यसको कति रुपियाँमा किनेको छ? एउटा एउटा सेयर्स 100 रुपियाँमा किनेको छ। सर, न्यू सेयर्स 500 कहाँबाट आयो? लाइजेनजी, न्यू सेयर्स 500 कहाँबाट आयो? के राइट्स मिस्टर थापाजीसँग पुरानो हजारवटा सेयर्स थियो? यस लाइजेनजी, मिस्टर थापाजीसँग पुरानो सेयर्स हजारवटा थियो होइन? र एउटा दुईटा सेयर्समा चाहिँ एउटा नयाँ सेयर्स पाउनुहुन्थ्यो होइन? ओके, बुझ्नुभयो। ओके, ठिक छ है, ठिक छ। त्यही भएर यो 500वटा एक्स्ट्रा सेयर्स आयो है। ओके है, अब मिस्टर थापाजीले यो 500 सेयर्समा त्यो फ्रीमा पाएको होइन, 500 सेयर्सको लागि 100-100 रुपियाँ दिएको होइन। यहाँ पढ्नुहोस् है, यहाँ यो है, यहाँ के अरे यो Rs 100 and additional shares at a price of Rs 100 भन्नाले हरेक सेयर्सको लागि 100-100 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यही भएर मिस्टर थापाजीले 500वटा नयाँ सेयर्स लिनु भएको छ होइन। अब 500वटा नयाँ सेयर्स लियो भने माइनस 500 इन्टु 100 गर्यो भने के 50,000 नै हुन्छ? यो 50,000 क्यास त यसैमा गइगयो, सेयर्स किन्नमै गइगयो, त्यही भएर यो त जिरो एभाइलेबल हुन्छ। अहिले पनि सम्पत्ति मिस्टर थापाजीको कति भयो? 3 लाख रुपियाँ नै भयो। के राइट सेयर दिइसकेपछि पनि केही भ्यालुमा इन्क्रिमेन्ट भएको छ? भ्यालुमा केही इन्क्रिमेन्ट भएको छ? भ्यालुमा केही पनि इन्क्रिमेन्ट भएको छैन, सम्पत्तिमा केही पनि घटेको त्यो बढेको छैन। ओके है, जति पहिला थियो त्यति नै छ है। 50,000 पहिला क्यासमा थियो, त्यो अब कम्पनीलाई गयो। अब यो 50,000 मिस्टर थापाजीले युज गर्न पाउँदैन, त्यो कम्पनीलाई गइसक्यो, तर भ्यालु डिक्रिज भएको छैन। राइट सेयर्स हामीले अप्लाई गर्यो भने चाहिँ भ्याल्यु डिक्रिज हुँदैन, होइन? ओके, त्यही भएर पहिला पनि राइट सेयर्स दिनभन्दा पहिला पनि 3 लाखको थियो, राइट सेयर्स दिइसकेपछि पनि 3 लाखको छ। ओके, अब यहाँ हेर्नुहोस् है, त्यसपछि अर्को क्वेसनमा जाउँ है। 2 नम्बरमा हेर्नुहोस्, he sells all his rights। अब मिस्टर थापाजीले के भन्नुभयो? अब तपाईँहरूले एउटा कुरा म भन्छु होइन, मिस्टर हामीसँग जति राइट्स हुन्छ कि हामीले अरूलाई बेच्न पाउँछौँ भन्नाले कसरी बेच्छौँ भनेपछि एक्चुअली त हामी यसरी भन्न सक्दैनौँ कि हामीले जे अधिकार छ हामीले उसलाई बेचिदियो भने त्यसरी बेच्ने होइन। जस्तै कसरी बेच्ने हो भनेपछि सेयर मार्केटमा अब हामीले राइट सेयर पाएको छौँ इक्जाम्पलको लागि होइन, यो 2 नम्बरको कुरा गर्दैछु। अब तपाईँसँग मिस्टर थापाजीसँग या मानौ मसँग 1000वटा सेयर छ यसको है, सगरमाथा कम्पनीको 1000वटा सेयर छ। अब यो कम्पनीले के भन्दैछ, हामीले 50% राइट सेयर दिएको छौँ भन्नाले 500वटा नयाँ सेयर्स तपाईँले पाउन सक्नुहुन्छ होइन सगरमाथा कम्पनीको। अब मैले सोचेँ हेत्तेरिका यो कम्पनी त म बेच्न लाएको थिएँ, यो कम्पनी त खासै मलाई मजा आएको छैन, मन परेको छैन, त्यो बेच्न लागेको थिएँ, यो 500 जना अफर दिइरहेछ। त्यही भएर एउटा साथीलाई चाहिँ यो कम्पनी धेरै मन पर्ने रहेछ, किन्न खोजेको रहेछ। त्यही भएर म के गर्छु, त्यो साथीकोमा जान्छु, टक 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 जान्छु। अब त्यो साथीलाई भन्छु, हेर तैँले किनेको कम्पनी मसँग छ, तैँले किन्न खोजेको कम्पनीको सेयर्स मसँग छ र त्यो कम्पनीले राइट सेयर इस्यु गरेको छ भन्नाले 500वटा एक्स्ट्रा सेयर्स पाउँछ, त्यो पनि डिस्काउन्टेड प्राइसमा पाउँछ। त्यही भएर यो साथीलाई के मन लोभिन्छ होइन, डिस्काउन्टेड प्राइसमा पाउँछ भने त यार किन्न त, जति तँलाई पर्छ त्यो म पैसा तिर्दिन्छु होइन। यो साथीले भन्छ कि भन्दैन, म त त्यसै पनि किन्न लागेको थिएँ, त्यही भएर तैँले डिस्काउन्टमा पाइरहेको छ भने तैँले किन, म जति पैसा तेरो लाग्छ म त्यो तँलाई दिइदिन्छु र त्यो सेयर्स किनेर चाहिँ तैँले मलाई दिइदेलास् होइन। भन्न मिल्छ कि भन्न मिल्दैन? भन्न मिल्छ। त्यही भएर यस्तो भयो भने, यो कुरा भयो भने यो के भनेको राइट सेल गरिदिएको होइन। जो योसँग जे अधिकार थियो त्यो अधिकार कसलाई बेचिदियो त? आफ्नो साथीलाई बेचिदियो र त्यो अधिकारको पैसा यसले पायो। कुरा बुझ्नुभयो? त्यो अधिकारको पैसा यसले पायो। कुरा बुझ्नुभयो? त्यही भएर राइट सेल गर्नु भनेको है। ओके है, त्यही भएर ओके, त्यही भएर यहाँ हेर्नुहोस्, यो he sells all his rights भनेको। अब राइट सेल्स गर्यो भने के पैसा पाउँछ? राइट सेल गर्यो भने पैसा पाउँछ? राइट सेल गर्यो भने पैसा पाउँछ। कति पैसा पाउँछ होला त? एउटा राइट्सको भ्यालु जति छ त्यति नै पैसा पाउने हो नि त, हो कि होइन? हामीले के राइट्सको भ्यालु के निकालेको छौँ यहाँ? 50 रुपियाँ value of rights per rights, एउटा सेयर्सको भ्यालु के हामीले जति डिस्काउन्ट पाएको छ त्यति नै हामीलाई फाइदा हुने हो है। त्यही भएर भ्यालु अफ राइट्स हामीले यहाँ 50 रुपियाँ निकालेको छौँ। हामीसँग कतिवटा राइट्स छ? हामीसँग कतिवटा राइट्स छ? हामीसँग हजारवटा राइट्स छ। हजारवटा हामीसँग भन्नाले मिस्टर थापाजीसँग, थापाजी हुनुहुन्छ नि होइन, यस हरि थापाजी हुनुहुन्छ। मिस्टर थापाजीसँग हजारवटा राइट्स छ। हजारवटा एउटा राइट्सको भ्यालु कति छ? 50 रुपियाँ छ भनेपछि हजारवटा राइट्स बेच्न सक्छ मिस्टर थापाजीले होइन। अब हजारवटा राइट्स बेचेर कति मिस्टर थापाजीले कमाउन सक्छ? कति कमाउन सक्छ? 1000 इन्टु 50 गए 50,000 कमाउन सक्छ, हो कि होइन है? यस, त्यही भएर त्यसपछि होइन अब हरि थापाजीले के भन्नुभयो? Sell all his rights, sell all his rights, all his rights. Okay, अब यसको स्टेटमेन्ट निकालौँ होइन। सेयर्स कति हुन्छ मिस्टर थापाजीसँग? मिस्टर थापाजीसँग सेयर्स कति हुन्छ? स्टेटमेन्ट निकाल्दैछ। मिस्टर थापाजीको सेयर्स कति हुन्छ? नम्बर अफ सेयर्स, एउटा पेज थप्नुपर्ने हुन्छ। मिस्टर थापाजीसँग सबै राइट्स बेचिदियो भने सेयर्स कति एभाइलेबल हुन्छ मिस्टर थापाजीसँग? 1000 नै हुन्छ, पहिला जति थियो त्यो। भीमजी 500 कहाँबाट? पहिला हजारवटा सेयर्स थियो नि त मिस्टर थापाजीसँग, हजारवटा नै हुन्छ होइन, हजारवटा नै सेयर्स हुन्छ। पहिला त हजारवटा सेयर्स थियो, यहाँ हेर्नुहोस् होइन, मिस्टर थापाजीसँग हजारवटा सेयर्स एभाइलेबल छ, 1000 सेयर्स है, 1000 सेयर्स एभाइलेबल छ। त्यही भएर मिस्टर थापाजीसँग हजारवटा सेयर्स नै हुन्छ, नयाँ सेयर्स कुनै नलिएपछि। त्यही भएर 1000वटा सेयर्स भयो। अब यो सेयर्सको भ्यालु कति हुन्छ त? सेयर्स हजारवटा छ, यसको भ्यालु कति हुन्छ? राइट सेयर दिइसकेपछि सेयर्सको भ्यालु कति हुन्छ? हजारवटा सेयर्सको भ्यालु, एउटा सेयर्स कतिमा मार्केटमा बिकिरहेको छ?
राइट सेयर दिइसकेपछि 200मा बेचिरहेको छ। एकदम सही भन्नुभयो। त्यही भएर 1000 इन्टु 200, सेयर्सको, मिस्टर थापाजीको सेयर्सको टोटल भ्यालु कति भयो त? 2 लाख भयो, होइन? अब मिस्टर थापाजीसँग क्यास पनि थियो 50,000। अब क्यास कतै जान्छ त? यो क्यास कतै जान्छ? जब सेयर्स नै लिएको छैन भने, नयाँ सेयर्स नै किनेको छैन मिस्टर थापाजीले, क्यास त मिस्टर थापाजीसँगै हुन्छ, होइन? त्यही भएर 50,000 क्यासको क्यास नै रह्यो। अब के राइट सेयर जुन सेल गरेको छ मिस्टर थापाजीले, त्यसको के पैसा पाउँछ मिस्टर थापाजीले, होइन? Sale of right, sale of rights, होइन? कतिवटा राइट्स बेचेको छ? हजारवटा राइट्स बेचेको छ र एउटा राइट्सको भ्यालु कति छ? हजारवटा राइट्स बेचेको छ, एउटा राइट्सको भ्यालु कति छ? एउटा राइट्सको भ्यालु भनेको 50 रुपियाँ छ, होइन? यहाँ हामीले माथि क्यालकुलेट गरेको छौँ सबसे सुरुमै है, भ्यालु अफ राइट भनेर 50 रुपिस। ओके, त्यही भएर एउटा राइट्सको भ्यालु 50 रुपियाँ छ भने मिस्टर थापाजीले कति रुपियाँ पाउनुहुन्छ? 50,000 पाउनुहुन्छ। टोटल कति भयो? मिस्टर थापाजीको भ्यालु भनेको 3 लाख नै भयो। भन्नाले हामीले के बुझ्यौँ? यो राइट सेयर इस्यु गरेपछि तपाईँले कि आफैले सेयर्स लिनुहोस् कि तपाईँले आफ्नो राइट्स अरूलाई बेचिदिनुहोस्, तपाईँलाई घाटा चाहिँ हुँदैन, होइन? तपाईँलाई घाटा चाहिँ हुँदैन। यहाँ हेर्नुहोस्, सेयर प्राइस घटिसकेछ, 200 रुपियाँ भइसकेछ, तर पनि के तपाईँलाई घाटा भयो? तपाईँले आफ्नो राइट्स अधिकार जुन छ अरूलाई बेचिदिनु भयो, त्यहाँबाट पैसा आइसक्यो तपाईँलाई, के को घाटा, होइन? त्यही भएर तपाईँले कि राइट्स एक्सर्साइज गर्नु पर्यो कि अरूलाई बेचिदिनु पर्यो। ओके है, त्यसो भए तपाईँलाई घाटा हुँदैन। यो कुरा हामीले बुझ्यौँ अहिलेसम्म। अब यहाँ 3 नम्बरमा हेर्नुहोस्, 3 नम्बरमा के भनेको छ? He sell 600 rights and exercise 400 rights। यसको मिनिङ के हो त? He sell 600 rights and exercise 400 rights, यसको मिनिङ के त? अब यहाँ हेर्नुहोस्, यसको मिनिङ 3 नम्बरमा मिस्टर थापाजीले के गर्यो? Sells 600 rights, exercise and exercise 400 rights, होइन? अब 600 राइट्स सेल गरिदिएको छ भने के 600 राइट्सको पैसा पाउने हो? कति पाउने हो? 600 इन्टु 50 रुपिस पाउने हो, होइन? यति पैसा पाउने हो। अब 400 राइट्स एक्सर्साइज गरेको छ भने 400 राइट्स आफैले सेयर्स किनेको छ, 400 राइट्सको कतिवटा सेयर्स पाउँछ? 400 राइट्समा 400 डिभाइडेड बाई 2 भन्नाले 200वटा सेयर्स पाउँछ। यस, 400 राइट्स एक्सर्साइज गरेको छ भने 200वटा सेयर्स पाउँछ र 600 राइट्स बेचिदिएको छ भने त्यसको पैसा पाउँछ। अब 200 रुपियाँको 200वटा सेयर्स पायो भने यो 200वटाको पैसा पनि जान्छ, 200 इन्टु 100, होइन? यति क्यास पनि जान्छ हाम्रो। यस, हो कि होइन? सिम्पली बुझ्दाखेरि, एकदम कन्सेप्चुअल बेसिसमा सिम्पली बुझ्दाखेरि, त्यही भएर के स्टेटमेन्ट हामीले निकाल्न सक्छौँ यसको, मिस्टर थापाजीको स्टेटमेन्ट, होइन? के हुन्छ? सेयर्स कतिवटा एभाइलेबल हुन्छ मिस्टर थापाजीसँग? सेयर्स कतिवटा एभाइलेबल हुन्छ? हजारवटा सेयर्स पहिल्यै थियो, प्लस 200वटा अझ सेयर्स थप्नुभयो, होइन? त्यो प्लस 200 सेयर्स। अब टोटल 1200वटा सेयर्स भयो र यसको प्राइस कति हुन्छ? 200वटा सेयर्स, होइन? 200 रुपियाँ प्राइस हुन्छ आफ्टर राइट पछि, होइन? आफ्टर राइट पछि 200वटा प्राइस हुन्छ। त्यही भएर यसको भ्यालु कति भयो त? यसको भ्यालु कति भयो? 1200 इन्टु 200, 1200 इन्टु 200 भनेको कति? 200, 2,40,000 भयो। 2,40,000 हो। 1200 इन्टु 200। कमन, छिटो छिटो हो। ओके, 2,40,000, 2,40,000 भयो, होइन? सेयर्सको भ्यालु मिस्टर थापाजीको। अब के सेल पनि क्यास पनि के अरे सेल गरेको छ, पहिला सेलकै लिउँ ल। सेल कति गरेको छ? 600 राइट्स, होइन? 600 इन्टु 50 गरेको छ भने कति पैसा पाउँछ मिस्टर थापाजीले? 600 into 50, 6 5 30 भनेको 30,000 पाउने हो, 30,000 पाउने हो मिस्टर थापाजीले, होइन? 600वटा राइट सेल गरिदिएको छ, हरेक राइट्सको 50 रुपियाँ पाउने हो भनेपछि 30,000 पायो। अब मिस्टर थापाजीसँग क्यास पनि थियो। क्यास कति थियो? 50,000 क्यास थियो। तर त्यो 50,000 क्यास मध्ये अझ मिस्टर थापाजीले 200वटा सेयर्स किनेको छ। 200वटा सेयर्स कति रुपियाँमा किनेको छ? 100 रुपियाँमा किनेको छ। भनेपछि कति भयो त? 20,000, यहाँबाट 30,000, होइन? 30,000, 30,000 यहाँ क्यास पनि बच्यो। भनेपछि total shares, total value mister थापाजीको कति भयो? टोटल भ्यालु 3 लाख नै भयो।
यस, होइन? भनेपछि हामीले यहाँ के बुझ्यौँ? मिस्टर थापाजीले कि राइट सेयर्स पुरै एक्सर्साइज गर्नु पर्यो, कि राइट सेयर्स पुरै बेचिदिनु पर्यो, कि केही एक्सर्साइज गर्नु पर्यो र केही बेचिदिनु पर्यो। भनेपछि यो मिस्टर थापाजीलाई यो गर्यो भने केही पनि घाटा नहुने रहेछ। यस, मिस्टर थापाजी कुनै पनि राइट्स इस्यु गरेको छ, कुनै पनि कम्पनीले राइट सेयर्स दिएको छ भने र तपाईँसँग त्यो कम्पनीको सेयर्स छ भने तपाईँले कि पुरै राइट एक्सर्साइज गर्नु पर्यो, कि के सबै राइट्स बेचिदिनु पर्यो, कि केही राइट्स आफैसँग राख्नु पर्यो, केही राइट्स बेचिदिनु पर्यो। त्यसै गरी तपाईँलाई घाटा हुँदैन। अब यहाँ हेर्नुहोस् है, तपाईँले राइट्स इग्नोर गर्यो भने तपाईँलाई घाटा हुन्छ है। यतिसम्म के सबैलाई क्लियर छ? यतिसम्म के सबैलाई क्लियर छ? यस, ओके है। अब यहाँ हेर्नुहोस् है, 4 नम्बरमा he neither sells nor exercise the rights. Mister थापाजीले केही गर्दै गरेन, होइन? हजारवटा सेयर्स भन्नाले हजारवटा राइट्स एभाइलेबल छ मिस्टर थापाजीसँग। अब न सेल गर्यो न एक्सर्साइज गर्यो, ए मतलब छैन मलाई, जेसुकै होस् यो कम्पनी त लसमा गइरहेको छ है भनेर चाहिँ मिस्टर थापाजीले भन्यो भने मिस्टर थापाजीको हालत के हुने रहेछ हेर्नुहोस् है। डी नम्बरमा neither sales nor exercise, no sale no exercise. Okay, अब यहाँ हेर्नुहोस् स्टेटमेन्ट, मिस्टर थापाजीको नम्बर अफ सेयर्स कति छ? केही पनि गरेन भने हैन, नम्बर अफ सेयर्स कति हुन्छ मिस्टर थापाजीको स्टेटमेन्ट? मिस्टर थापाजीको के हुन्छ सेयर्सको भ्यालु? हजारवटाको हजारवटा सेयर्स नै हुन्छ। यस यस हैन। यसको प्राइस कति हुन्छ? एक्सर्साइज राइट दिइसकेपछि त 200वटा प्राइस छ, 200 रुपियाँ छ। यस भनेपछि कति भयो त? 2 लाख भयो मिस्टर थापाजीको, हैन? 2 लाख भयो। अब मिस्टर थापाजीसँग क्यास पनि एभाइलेबल छ, हैन? क्यास पनि छ, 50,000 क्यास छ, हैन? अरू केही छ मिस्टर थापाजीसँग? राइट्स न बेचेको छ, न पैसा आएको छ, न राइट्स एक्सर्साइज गएको छ, न पैसा गएको छ। त्यही भएर हजारवटा सेयर्स थियो पहिला मिस्टर थापाजीसँग, त्यसको अहिले भ्यालु कति भइसक्यो? एउटा सेयर्सको 200 रुपियाँ भइसक्यो, क्यास 50,000को 50,000 नै छ। त्यसो भए टोटल भ्यालु मिस्टर थापाजीको कति भयो? टोटल भ्यालु मिस्टर थापाजीको कति भयो? 2,50,000 नै भयो। कि अब के एसेट्सको भ्यालु घट्यो मिस्टर थापाजीको? के सम्पत्ति घट्यो मिस्टर थापाजीको? पहिला हरेक केसमा 3-3 लाख आइरहेको थियो, हैन? योपालि 2,50,000 मात्र आएको छ। किन? किनकि राइट्स इग्नोर गर्यो त्यही भएर। ओके, किनकि डिस्काउन्टेड प्राइसमा अरूले लियो, मिस्टर थापाजीले लिएन। ओके, त्यही भएर घट्यो है। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई एक्चुअल मार्केटमा के गर्ने सर, राइट आयो भने हामीले लिने कि नलिने, एक्चुअल लाइफमा मैले भनेको है, कस्तो बेला लिन फाइदा हुन्छ, कस्तो बेला नलिन फाइदा हुन्छ है, त्यो म भन्छु है। जस्तै कुनै पनि कम्पनीले तपाईँसँग कुनै पनि कम्पनीको सेयर्स छ, त्यो कम्पनीले तपाईँलाई राइट सेयर्स दियो है। अब राइट सेयर्स दियो भनेपछि कुनै पनि कम्पनीले पहिला राइट सेयर्स कस्तो बेला इस्यु गर्छ? जब कुनै पनि मार्केट बढिरहेको छ त्यस्तो बेला राइट सेयर्स इस्यु गर्छ। किन? किनकि कम्पनीको प्राइस पनि बढिरहेको हुन्छ र सबैले राइट सेयर्स भर्छ पनि। र मार्केट घटिरहेको छ भने सेयर मार्केटमा कसैको इन्ट्रेस्ट नै हुँदैन, चार्म नै हुँदैन, फ्रस्ट्रेटेड भइसकेको हुन्छ। त्यस्तोमा राइट सेयर्स इस्यु गर्यो भने मान्छेहरूले के सोच्छ, ए त्यसै पनि लस भइरहेको छ, राइट सेयर इस्यु गरेर झन् पैसा फसाउनु, त्यही भएर कसैले पैसा भर्दैन, राइट सेयर्स इस्यु गर्दैन भन्नाले भर्दैन। ओके, मलाई चाहियो मलाई चाहियो भनेर भन्दैन है। त्यही भएर हामीले कस्तो बेला भर्दा सजिलो हुन्छ या हामीलाई प्रफिट होला हैन। जस्तै कुनै पनि राइट सेयर्स भनेको त हामीले बुझ्यौँ डिस्काउन्टेड प्राइसमा पाइरहेको छ र नभर्यो भने हामीलाई घाटा हुन्छ, यो कुरा पनि हामीले बुझ्यौँ। त्यही भएर कस्तो बेला भर्ने त? एउटा यस्तो सिचुएसन जस्तो बेला चाहिँ मार्केट बढिरहेको छ, यस्तो बेला राइट सेयर्स भर्नुपर्छ। किन भर्नुपर्छ? तपाईँलाई यदि 400को सेयर्स तपाईँलाई 200मा दिइरहेको छ भने हैन, भोलिको दिनमा मार्केट बढिरहेको छ भने यो 500मा हुन सक्छ, माथि जान्छ। मार्केट बढिरहेको छ भने प्राइस एडजस्ट भए पनि त्यसको सेयर्स माथि जान्छ। यदि मार्केट अप ट्रेन्डमा छ भने त्यस्तो बेला भर्न सजिलो हुन्छ, बुलिस रहन्छ भन्नाले मार्केट बढिरहेको छ भनेपछि त्यस्तो बेला राइट सेयर्स अप्लाई गर्नुपर्छ। तपाईँले कुनै सेयर्स मन परेको छ भने किनेर पनि तपाईँले अप्लाई गर्दा हुन्छ। ओके, बुक क्लोज डेट अगाडि तपाईँले किन्नु होला, त्यसपछि राइट सेयर्स भर्न तपाईँ एप्लिकेबल हुनुहुन्छ है। अब मार्केट घटिरहेको छ भने किन नभर्ने त? मार्केट घटिरहेको बेला या नेप्से हाम्रो डाउन ट्रेन्डमा छ, मार्केट तलतिर बियरिसतिर छ भनेपछि त्यस्तो बेला के हुन्छ होइन? त्यस्तो बेला के हुन्छ? मार्केट घटिरहेको छ, मार्केट घटिरहेको छ भने तपाईँलाई के भन्छ, 400को सेयर्स हामीले तपाईँलाई 200मा दिइरहेको छौँ। अब मार्केट घटिरहेको छ, अझ 5 महिना 6 महिना घट्ने चान्स छ भनेपछि तपाईँलाई 200मा दियोस् यो 300मा दियोस्, यो पछि मार्केट घटिरहेको छ नि यसको प्राइस 100मा नआइदियोस्, हो कि होइन? मार्केट घटिरहेको छ भने त प्राइस भोलिको दिनमा 100मा आइदियो भने झन् घाटा भयो तपाईँलाई, होइन? ए यार बेकारै राइट सेयर भरेछु, त्यो त 200 दिएछु, यो त 100मै आउनु पुग्ने रहेछ, यही बेला किनिहाल्थेँ। त्यसै पनि राइट सेयर दिएर प्राइस एडजस्ट हुने हो, होइन? त्यही भएर मार्केट घटिरहेको बेला चाहिँ खासै चार्म हुँदैन, राइट सेयर भर्न पनि मजा आउँदैन। मार्केट बढिरहेको छ भने चाहिँ भर्न मजा आउँछ। कुरा बुझ्नुभयो सबैले? एक्चुअल यो एक्चुअल त्यो इक्जाम्पल दिएको मैले है, कस्तो बेला भर्ने नभर्ने। कुरा बुझ्नुभयो सबैले? सबैले के कुरा बुझ्नुभयो? यस। अब यहाँ हेरौँ, हामीले भोटिङ राइट्सको कुरा गर्छौँ। यो राइट सेयर्सको जस्तो पनि क्वेसन आयो भने मलाई लाग्छ अब तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, र होइन गर्न सक्नुहुन्छ। जस्तो पनि क्वेसन आयो भने, यो क्वेसनहरू भइसक्यो, बुझिसक्नु भएको छ नि, जस्तो पनि क्वेसन आयो भने राइट सेयर्सको गर्न सक्नुहुन्छ। अब तपाईँहरूले राइट सेयर्सको क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। अब एउटा टपिक बाँकी छ, भोटिङ राइट्सको कुरा बाँकी छ है। कम्पनीमा के भोटिङ हुन्छ थाहा छ तपाईँहरूलाई? कम्पनीमा भोटिङ सिस्टम पनि हुन्छ, भोटहरू हुन्छ कम्पनीमा, थाहा छ होइन? थाहा नै होला सबैलाई होइन? यस हुन्छ। अब भोटिङ किन हुन्छ त? भोटिङ किन हुन्छ कुनै पनि कम्पनीमा? भोटिङ कुनै पनि डिसिजन मेकिङको लागि होइन? कुनै पनि डिसिजन गर्नु छ भने भोटिङ सिस्टम हुनसक्छ, सेयर होल्डरको भोटिङ हुनसक्छ, या कुनै पनि डाइरेक्टर छान्नु छ भने बोर्ड अफ डिरेक्टर को को बोर्डमा बस्छ, को को डिरेक्टरहरू बोर्डमा, बोर्ड अफ डिरेक्टरहरू छान्नु छ, मेम्बरहरू छान्नु छ भने त्यहाँ पनि भोटिङ हुन्छ होइन? अब भोटिङ कुन बेला हुन्छ होला त? भोटिङ कुन बेला हुन्छ होला? म यहाँ एउटा पेज थप्छु अनि त्यसमा बुझाउँछु। भोटिङ कुन बेला हुन्छ तपाईँहरूले मलाई भन्नुहोस्। भोटिङ कुन बेला हुन्छ? जब कुनै पनि कम्पनीमा मानव इक्जाम्पलको लागि बोर्ड अफ डिरेक्टर छ होइन, बोर्ड अफ डिरेक्टरको को को बस्ने बोर्ड अफ डिरेक्टरमा त्यो कुराहरू हुँदैछ। अब यसको सिट कति छ त? यसको सिट या different different position board of डिरेक्टरमा कतिवटा पोजिसन को लागि छ त? पोजिसन भनेको मानौ पोजिसन भनेको चारवटा पोजिसन एभाइलेबल छ होइन, चारवटा होइन तिनवटा पोजिसन एभाइलेबल छ भनौँ इक्जाम्पलको लागि, थ्रीवटा पोजिसन एभाइलेबल छ। ओके, थ्रीवटा पोजिसन एभाइलेबल छ। अब यो पोजिसनको लागि के चारजना मान्छे उठेको हुनसक्छ? चारजना या चारभन्दा बढी पनि उठेको हुनसक्छ। हामीले चारजनाको इक्जाम्पल लियौँ किनकि ठ्याक्क तिनजनाको सेलेक्सन कति मिनिमम सेयर्स कति चाहिन्छ त्यो हामीलाई निकाल्नु छ। ओके, मिनिमम भोट तपाईँलाई कति चाहिन्छ त्यो हामीलाई चाहिन्छ। त्यही भएर यो पोजिसनको लागि उठेको मान्छे एक्चुअल पोजिसन नम्बर कति छ त? 3 छ। उठेको मान्छे पोजिसनको लागि उठेको मान्छे भनौँ, उठेको मान्छे कति छ त? मानौ चारजना छ होइन। भनेपछि यो बेला त भोटिङ हुनु पर्यो। अब पोजिसन पनि तिनवटा छ र उठेको मान्छे पनि तिनजना छ भने के त्यहाँ भोटिङ हुन्छ त? कुनै पनि कम्पनीमा बोर्ड अफ डिरेक्टरमा पोजिसन पनि तिनजना छ, तिनवटा पोजिसनको लागि त्यो खाली छ, तिनवटा पोस्ट खाली छ, मान्छे पनि तिनैजना उठेको छ भने त्यहाँ भोटिङ हुन्छ त? त्यहाँ भोटिङ हुन्छ? पोजिसन पनि तिनवटा, मान्छे पनि तिनवटा, त्यहाँ भोटिङ हुन्छ? हुँदैन। के भोटिङ गर्ने? केलाई भोटिङ गर्ने होइन? भोटिङको केही कामै छैन। तिनवटा मान्छे छ, झन् अब अलिक कमै मान्छे उठेछ भने त झन् त्यो भोट गरेर अरू मान्छेलाई जबरजस्ती उठाउनु पर्ला होइन। त्यही भएर कस्तो बेला भोटिङ हुन्छ त? यदि पोजिसन लिमिटेड छ, मान्छे धेरै उठेको छ, त्यस्तो बेला भोट हुने हो होइन, छान्ने हो। अब यहाँ हेर्नुहोस्, यो पोजिसन तिनवटा खाली छ, अब यो उठेको मान्छे चाहिँ चारजना छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट पोजिसन। अब हुन्छ के कम्पनीमा, यो एक्चुअल कुराहरू बताउँदैछु है। अब हुन्छ के, मानौ तपाईँ यहाँ सेयर होल्डर भनेको अब मानौ पाँचजना सेयर होल्डर छ, पाँचजना सेयर होल्डर छ, ओके, फाइभ सेयर होल्डर छ, फाइभ सेयर होल्डर छ, ओके, अब फाइभ सेयर होल्डर छ। अब यो फाइभ सेयर होल्डरमा तपाईँले अब दुईजना होइन, दुईजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ तपाईँहरू 15%, होइन, प्लस 15%, 30% होल्ड गरेको मान्छे, यो कम्पनीको 30% सेयर्स होल्ड गरेको मान्छे दुईजना। बाँकीको तिनजना भनेको फ्यामिली छ, साथीहरू छ, तपाईँजना होइन, दुईटा फ्यामिलीको मानौ कुरा छ या डिफ्रेन्ट डिफ्रेन्ट फ्यामिली, पाँचवटा फ्यामिलीको कुरा छ, पाँचजना सेयर होल्डर छ र यो फ्यामिलीसँग यो बाँकीको तिनजनासँग कति छ त? 70%, बाँकीको तिनजनासँग जोडेर। मानौ योहरू तिनजना साथी छ, तपाईँहरू दुईजना साथी हुनुहुन्छ है। अब यिनीहरूसँग बढी सेयर होल्डिङ छ 70%, हो कि होइन? कम्पनीमा केही पनि त्यो सेलेक्सन गर्नु छ, केही पनि त्यो डिसिजन लिनु छ भनेपछि जोसँग बढी नम्बर अफ सेयर्स छ त्यसले मजाले डिसिजन लिन सक्छ, हो कि होइन? तिनीहरूले के भन्छ, हामीसँग बढी सेयर छ, हाम्रो बढी लगानी लगाएको छ, त्यही भएर डिसिजन पनि कसको हुनुपर्छ? कम्पनीमा कन्ट्रोल पनि 70% हाम्रो कन्ट्रोल छ, त्यही भएर डिसिजन पनि कसको चल्नुपर्छ? 70% वालाको चल्नुपर्छ। किनकि 51% भन्दा 50% भन्दा बढी कसैको भोटिङ छ भने त त्यसले जितिहाल्यो, मेजोरिटी भइहाल्यो त्यसको भोट भनेको। त्यही भएर कुनै पनि डिसिजन भनेको कसको हुन्छ त? यदि मेजोरिटी भोटिङ पावर छ भने। मेजोरिटी भोटिङ पावर भनेको नन क्युमुलेटिभ भन्छ यसलाई है। मेजोरिटी भोटिङ पावर भनेको यो 70%ले जहिले पनि जित्ने होइन भनेपछि त यो 30% वाला के फ्रस्ट्रेट हुन्छ कि हुँदैन? कम्पनीमा हिस्सा त हाम्रो पनि छ, यो 70% वाला होल्ड गर्नेले हामीलाई चल्नै दिएको छैन। फ्रस्ट्रेट हुन्छ कि हुँदैन? फ्रस्ट्रेट हुन्छ कि हुँदैन? हुन्छ, अभियसली हुन्छ है। त्यही भएर अभियसली हुन्छ। कुनै पनि त्यस्तो मेजोरिटी भोटिङ पावर छ भने त अभियसली कम सेयर भएको मान्छे फ्रस्ट्रेटेड भइहाल्छ, किनकि जोसँग बढी सेयर छ तिनीहरूले नै सबै डिसिजन लिन्छ। त्यही भएर पहिला यस्तै हुन्थ्यो, पहिलाको सिस्टममा यस्तै हुन्थ्यो, जोसँग बढी सेयर छ त्यस्तो। त्यसपछि के निस्क्यो र क्युमुलेटिभ भोटिङ पावर निस्क्यो। मान्छेहरूले के भने होइन, यसरी चल्दैन है, यो मेजोरिटी भोटिङ पावर हो है, जोसँग बढी नम्बर अफ सेयर छ त्यो जित्छ भनेको मेजोरिटी भोटिङ पावर, मेजोरिटी है, मेजोरिटी भोटिङ। यसलाई के पनि भनिन्छ? नन क्युमुलेटिभ पनि भनिन्छ, non cumulative. Okay, non cumulative. मेरो स्पेलिङहरू मिस्टेक हुन सक्छ, त्यसमा ध्यान नदिनु होला है। ओके, अब मान्छेहरू फ्रस्ट्रेटेड भयो, जोसँग कम नम्बर अफ सेयर छ तिनीहरू भन्यो होइन यसै त चल्दैन, हामीले आफ्नो सेयर्स बेचेर निस्किनुपर्छ, यो मेजोरिटीवालाले त लास्टै पेल्यो हामीलाई। त्यही भएर अर्को भोटिङ पावर निस्क्यो होइन। अरू मान्छेहरूले त्यो वरिपरिको मान्छेहरूले हेऱ्यो, समाज बस्यो, इक्जाम्पलको लागि भनेको है, साँच्चीकै समाज बस्यो बसेन मलाई थाहा छैन, इक्जाम्पलको लागि मात्रै भनेको है। फेरि सर कहाँ समाज बस्यो, मैले त त्यस्तो खै कहीँ हेरेको छैन भनेर भन्नु होला फेरि है। अब मानव इक्जाम्पलको लागि अब फ्रस्ट्रेटेड भयो, मान्छेहरूले पनि हेऱ्यो बिचरा दुःख पाएको रहेछ होइन। त्यसपछि अब समाज बस्यो, त्यसपछि तिनीहरूले के भन्यो, ठिक छ अब नन के अरे क्युमुलेटिभ भोटिङ पावर हुन्छ भन्नाले माइनोरिटी भोटिङ पावर पनि हुन्छ। माइनोरिटी भोटिङ पावर यो कसैले पनि बुझेन। माइनोरिटी भोटिङ पावर भनेको कस्तो भोटिङ पावर हामीले त बुझेको छैन। यसलाई भन्छ क्युमुलेटिभ भोटिङ पावर, क्युमुलेटिभ है। अब यो भोटिङ पावरमा कस्तो हुन्छ भनेपछि होइन, यहाँ हेर्नुहोस् है, जस्तै मानौ यो पोजिसनको लागि पोजिसन 1 2 3 यो तिनवटा पोजिसन खाली छ, मान्छे उठेको छ होइन, चारजना यो पोजिसनको लागि पनि यो एउटा अझ मान्छे उठेको छ होइन, एउटा अझ मान्छे उठेको छ भन्नाले योहरू 1 2 3 हटाइदिने, पोजिसन तिनवटा खाली छ होइन, 3 पोस्ट खाली छ, चारजना उठेको छ भनेपछि तपाईँसँग एउटा सेयर छ भने तपाईँले के गर्नुहुन्छ, तपाईँसँग एउटा सेयर छ भने तपाईँले कतिवटा भोट गर्ने अधिकार हुन्छ, सबै पोजिसनको लागि एउटा एउटा भोट गर्ने अधिकार हुन्छ। कुरा बुझ्नुभयो? तिनवटा पोजिसनको लागि मान्छे उठेको छ भने तपाईँसँग एउटा सेयर छ भने तपाईँले तिनटै एउटा एउटा भोट गर्ने अधिकार हुन्छ। यो पोजिसनको लागि एउटा भोट गर्ने अधिकार हुन्छ, यो पोजिसनको लागि एउटा भोट गर्ने अधिकार हुन्छ है, यो पोजिसनको लागि एउटा भोट गर्ने अधिकार हुन्छ, तिनवटा भोट गर्ने अधिकार हुन्छ। 1 सेयर छ भने 3 पोस्ट छ भने 3 भोट भयो। तपाईँको कतिवटा भोट भयो? पोजिसन तिनवटा छ, तपाईँसँग सेयर्स एउटा छ, तपाईँको नम्बर अफ भोट कति भयो? हरेक पोस्टको लागि एउटा एउटा भोट गर्ने अधिकार छ तपाईँसँग। भनेपछि तपाईँको भोटिङ कति भयो त? तिनवटा भोट भयो। यस, तिनवटा भोट भयो, हो कि होइन? तिनवटा भोट भयो, यस। अब मेजोरिटीमा के हुन्छ?
यो तिनटैमा तपाईँले भोटिङ गर्नुपर्ने हुन्छ। जस्तै मानौ तपाईँको माइनोरिटी हुनुहुन्छ, माइनोरिटी भनेको यो बिचरा मान्छे छ, होइन? तपाईँहरूको मन परेको मान्छे भनेको यो छ, तपाईँहरूको मन परेको मान्छे भनेको यो छ है, मन परेको मान्छे। अब तपाईँसँग मेजोरिटी भोटिङ पावरमा पहिला के हुन्छ त्यो म भनिदिन्छु। मेजोरिटी भोटिङ पावरमा तपाईँसँग एक्चुअलमा 3 पोस्टको भोट छ, तर तपाईँलाई एउटा मान्छे मात्र मन परेको छ, यो बाँकी तिनवटा मान्छे मनै परेको छैन उठेको भनेपछि तपाईँले के गर्नुहुन्छ? यो तिनवटा मान्छे मन परेको छैन के भोट दिनुहुन्छ? भोट दिनुहुन्छ? यो तिनवटा मान्छे मन परेको छैन भने भोट दिनुहुन्छ? भोट दिनुहुन्न, होइन? त्यही भएर तपाईँले कतिवटा भोट दिन पाउनुभयो त? एउटा भोट मात्र दिन पाउनुभयो। तपाईँले एउटा भोट मात्र दिन पाउनुभयो। तपाईँसँग एक्चुअल तिनवटा पोजिसनको लागि तिनवटा भोट थियो, तिनवटा भोट गर्ने राइट थियो, तर तपाईँलाई बाँकीको तिनवटा मान्छे मनै परेको छैन भने तपाईँले तिनीहरूलाई भोटै दिनुहुन्न। त्यही भएर तपाईँको एक्चुअलमा कतिवटा भोट दिनुभयो? एउटा भोट मात्र दिनुभयो है, एउटा भोट मात्र दिनुभयो। तपाईँको दुईटा भोट के भयो त? वेस्टमा भयो, वेस्ट गयो। दुईटा भोट के भयो त? वेस्ट गयो। अब यहाँ हेर्नुहोस्, यो भनेको मेजोरिटी इस्यु। यस्तो सिस्टममा के हुन्छ, सबैसँग तिनवटा तिनवटा छ भनेपछि सबैले, होइन, मन परेको मान्छेले सबैले तिनवटा तिनवटा दिन्छ, यो मेजोरिटीवालाले सबैले यो तिनवटा तिनवटा दिन्छ, अभियसली यसले जिति नै हाल्छ, होइन? अभियसली यसले जिति नै हाल्छ। यदि 50% भन्दा बढी सेयर होल्डिङ छ यदि यो मेजोरिटीवालाहरूको भनेपछि यिनीहरू जिति नै हाल्छ, होइन? र यो माइनोरिटीवालाले एउटा एउटा भोट मात्र दिन पायो, त्यही भएर यो तिनवटा भोट मात्र काउन्ट हुन्छ, यिनीहरूको त 9वटा भोट भइसक्यो त्यसरी। ओके, त्यही भएर मेजोरिटी भोटिङ पावरमा यिनीहरू जितिहाल्छ। अब यहाँ हेर्नुहोस्, होइन, माइनोरिटी भोटिङमा के हुन्छ थाहा छ? माइनोरिटी मेजोरिटी बुझ्नुभयो सबैले? मेजोरिटीमा त जसको बढी भोट छ तिनीहरूले जितिहाल्छ। मेजोरिटी बुझ्नुभयो सबैले, होइन? मेजोरिटी के सबैले बुझ्नुभयो? नन क्युमुलेटिभ, यस बुझ्नुभयो। अब क्युमुलेटिभमा के हुन्छ? क्युमुलेटिभमा तपाईँसँग एक्चुअल भोट कति छ, तपाईँसँग एक्चुअल नम्बर अफ भोट कति छ? एउटा सेयर छ तर तपाईँले कतिवटा भोट गर्न पाउनुहुन्छ? तिनवटा भोट गर्न पाउनुहुन्छ। भन्नाले तपाईँलाई तिनवटा भोट गर्ने राइट छ। यो क्युमुलेटिभमा के हुन्छ? गजब हुन्छ। क्युमुलेटिभमा के हुन्छ? यो तिनवटा भोट छ नि तपाईँको, तिनवटा पोजिसनको लागि तिनवटा भोट छ भनेपछि यो क्युमुलेटिभमा के हुन्छ? मलाई यो मान्छे मात्र मन परेको छ, मैले यो तिनटै पोजिसनको भोट मैले यही मान्छेलाई दिइदिन्छु भनेपछि तिनवटा भोट यहाँ दिइदिन्छु म, तिनटै भोट मैले यही मान्छेलाई दिइदिन्छु। ओके, माइनोरिटीमा त्यस्तो हुन्छ। अब मेजोरिटीवालाले तिनटै भोट यो तिनटैमा बाँड्नु पर्यो, हो कि होइन? मेजोरिटीवालाले कतिलाई छान्छ? एउटैलाई दियो भने फेरि यो दुईटा जान्छ। मेजोरिटीवालाले पनि यसलाई मानौ तिनटै भोट दियो भने यो दुईटा छाँटियो, होइन? यो दुईटालाई भोटै पुग्दैन फेरि, होइन? त्यही भएर मेजोरिटीवालाले त आफ्नो आफ्नो मान्छेलाई दिन्छ नै एउटा एउटा भोट, तर हामी माइनोरिटीवाला मान्छेले के गर्छौँ? एउटै मान्छेलाई बाँकी सबै भोट दिइदिन्छौँ। यसमा कुनै पनि भोट वेस्ट जाँदैन। कुरा बुझ्नुभयो? यदि तपाईँलाई दुईटा मान्छे मन परेको छ, मानव इक्जाम्पलको लागि तपाईँलाई दुईटा मान्छे मन परेको छ भने, होइन, तपाईँले के गर्नुहुन्छ? तपाईँको बेस्ट मान्छे, ल म आफ्नो दुईटा भोट यसलाई दिन्छु, दुईटा भोट यसलाई दिन्छु, एउटा भोट ल उसलाई पनि दिइहाल्छु भनेपछि यसरी बाँड्न मिल्छ। कुरा बुझ्नुभयो? तपाईँको कुनै पनि भोट वेस्ट जाँदैन है। कुरा बुझ्नुभयो? यो रमाइलो छ है। क्युमुलेटिभ भनेको यो रमाइलो छ र माइनोरिटीवाला पनि आफ्नो धेरै नभए पनि आफू जतिले सेयर होल्ड गरेको छ, जति सेयर होल्ड गरेको छ त्यति कमसेकम मान्छे त उठाउन पायो नि, हो कि होइन? यस, कमसेकम यदि 30% जति होल्ड गरेको छ, होइन, भनेपछि एउटा मान्छे त उठाउन पायो, हो कि होइन? त्यही भएर यस, त्यही भएर यो क्युमुलेटिभ भोटिङ पावर आएको हो, माइनोरिटी भोटिङ पावर आएको हो। यसमा के हुन्छ? माइनोरिटीको पनि पावर हुन्छ। माइनोरिटीले पनि भन्छ हाम्रो पनि सेयर छ, हाम्रो पनि अधिकार छ, हाम्रो पनि कुरा राख्ने मान्छे हुनुपर्छ, हो कि होइन? यो कुरा सही हो। हाम्रो पनि सेयर छ, हाम्रो पनि अधिकार छ, हाम्रो पनि कुरा राखिदिने मान्छे चाहिँ बोर्डमा हुनुपर्छ, हो कि होइन? नत्र तपाईँहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन हामीलाई कसै थाहा हुन्छ, होइन? त्यही भएर क्युमुलेटिभ भोटिङ पावर निस्किएको हो। कुरा बुझ्नुभयो सबैले? के कुरा बुझ्नुभयो? यस, भोटिङ सिस्टम के बुझ्नुभयो सबैजना? यस, ओके है।
भोटिङ सिस्टम बुझ्नु भएको छ नि? यो क्वेसन आज नै गर्ने कि भोलि गर्ने? यो क्वेसन छ, आज नै गर्ने कि भोलि गर्ने? भोलि गर्ने। ओके, हुन्छ, भोलि गरौँ। भोलि यो च्याप्टरको लास्ट क्लास हुन्छ है। भोलि यो च्याप्टरको लास्ट क्लास हुन्छ। सो पर्सिदेखि फेरि एकाउन्ट्स हुन्छ है। र यो भोटिङवाला एउटा बाँकी छ र एक्स्ट्रा पनि कुनै क्वेसन गरिहाल्छौँ हामीले। ओके, अरू कुनै डिफ्रेन्ट क्वेसन छ भने त्यो गरिहाल्छौँ है त। ओके, हस्, good night everybody, see you tomorrow.